एउटा टिमले जित्छ अनि एउटा टिमले जित्दाखेरि त्यहाँ एउटा वर्ग के हुन्छ, जय जयकार गर्दै आफ्ना टिमको हर्ष उल्लासमा नाचिरहेको हुन्छ, खुसी भइरहेको हुन्छ भने अर्को हार्ने टिम के गर्छ, त्यहाँनिर रोइरहेको हुन्छ। त्यसो हुनाले गर्दा देवी यो मोहको सञ्जाल मात्रै हो, तिमीले अन्यथा मान्नु पर्दैन, तर पनि भगवानको चिन्तन गर, एक दिन तिम्रो कल्याण निश्चय नै हुनेछ। देवी फाल्गुन शुक्ल पक्षको प्रतिपदाबाट द्वादशीसम्म गरिने सुन्दर व्रत यदि तिमीले गर्यौ भने भगवान परमात्माले तिमीलाई कल्याण गरिदिनुहुनेछ। जुन व्रतको नाम हो पयोव्रत। बसाइ देवी भन्नु हो हुन्छ भनेर पयोव्रतको सुन्दर व्रतको माध्यमबाट शुभ लग्न पार शुभ नक्षत्र शुभ पुण्य दिनका दिनमा भगवानलाई प्रसन्न गराउनु भयो। साक्षात् नारायण भगवानले, साक्षात् नारायण भगवानले आज अदिति आमालाई दर्शन दिनुभयो। उमा महेश्वर भगवानको
जय जय हो।
आमा, हजुरको मनमा के छ विचार भने प्रभु अन्तर्यामी नरनारायण भगवान सारा सम्पूर्ण जगतका परमात्मा पनि हजुर हुनुहुन्छ। यज्ञेश यज्ञ च्युत तीर्थ पाद तीर्थ श्रव श्रवण मङ्गल नामधेय। प्रभु यज्ञ पुरुष पनि हजुर, संसारका पालनकर्ता पनि हजुर, नारायण पनि हजुर, महाङ्काल देवी पनि हजुर, विद्वलका भीमसेन पनि हजुर, कालिन्चोकी देवी पनि तपाईँ, राष्ट्रदेव पशुपतिनाथ पनि तपाईँ, संसार चराचर जगतमा जति भगवानका रूपहरू छन्, बुद्ध पनि तपाईँ, कल्की पनि तपाईँ, हरि पनि तपाईँ, राम पनि तपाईँ, जताजतै जति जति भगवानका पीठहरू छन् त्यो सबै तत्त्व एउटै परमात्मा हो। तर मान्छेको मनमा के हुन्छ भने यो भगवान ठुलो होला कि त्यो भगवान ठुलो होला कि, यो भगवानलाई पूजा गर्दाखेरि बढी फल पाइन्छ कि ऊ भगवानलाई पूजा गर्दा बढी फल पाइन्छ कि भनेर हजुर हामी अलमल्लै अलमल्लै छौँ। पशुपति जाँदा बढी पुण्य मिल्ने हो कि अनि साली नदी नुहाउने जाने गर्नु भएको छ कि छैन? हजुरहरू कहिले कहिले गइसकेको छ कि छैन? साली नदी नुहाउने समय हो अहिले। हजुर हामीले स्वस्थानी व्रत कथामा पनि साली नदीको महिमा श्रवण गर्छौँ। अहिले माघ महिनासम्म साखु शङ्करापुर नगरपालिका काठमाडौँमा मेला लाग्छ। त भगवान जति जति देवता परमात्माको स्वरूपमा नै पनि जहाँ जहाँ गएर दर्शन गरे पनि भगवान भगवान एउटै हुनुहुन्छ।